त गाडी चलाउँदै हुनुहुन्छ, हामी बसिरहेछौँ।
लमजुङ बजारको पनि दृश्य हामीले देख्यौँ होइन।
लमजुङ पनि जिल्ला लमजुङ आइदियो।
अब हामी बेसी सहरतर्फ जाँदैछौँ। हाम्रो उद्देश्य चाहिँ पर घले गाउँ पुग्ने हो, तर हामी बेसी सहर
घरे गाउँ पुग्ने हो र हामी।
हामी चारैजना छौँ।
पुगेपछि बाटोको अवस्था हेरेर मात्रै अगाडि बढ्नेछौँ।
यो बागबुटीहरू पनि छन् होइन।
समय नपुग्छौँ।
यो बेसी सहर है, बेसी सहर।
हेरौँ न कसले रोक्ने मलाई, छैन अब केहीको पिर, लम्किए म तिम्रै छायातिर।
कहिले भेटा हुनुभएछ?
हामी त काठमाडौँबाट आएको, हामी यहाँ आउनु भनेर चाहिँ आएको होइन। हामी चाहिँ उहाँ चितवन गएको थियौँ भरतपुरमा होइन। तर अब त्यहाँबाट हामी यो माथि उमा गयौँ, बन्दीपुर गयौँ। बन्दीपुर गएपछि अब आएको बेला किन यहाँ आउन आउने भनेर यता यतै आएको।
भाउजू बुढीलाई
Hello everyone, good evening, नमस्कार। खै तीर्थ सर, गुड इभिनिङ, नमस्कार।
नमस्कार।
यहाँहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ?
यति आनन्द, म त आज खोटाङको हलिसे सल्ली गरममा जस्तै लागिरहेको छ। मेरो सल्लीको गाउँमा जन्मिएर हुर्केर आज बुढो लगभग 50 वर्ष हुन लागेँ। अब त्यो माहौलमा आज यो सबैजना मेरो मन्जु भाउजू, मेरो श्रीमती शारदा पौडेल, उहाँहरू हेर्नुहोस् त, आमा भाउजूहरू दिदीहरू जस्तो चाहिँ सबै मान्छे वरिपरि बसेर त्यो पारिवारिक सामिप्यता महसुस भएको छ होइन। अब हामी गाउँमा
अहिले तपाईँको कुरालाई एक मिनट थाँती राखेर मैले फेरि प्रश्न गरेँ।
प्लिज,
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले भुजुङ यो
जसरी घाम ढल्दै हिँड्थेँ म
लमजुङ जिल्लाको।
लमजुङ जिल्लाको भुजुङ भन्ने ठाउँमा छु अहिले।
हो हो
यो घले गाउँमा हामी बस्ने भनेर लागेको थियौँ, तर घले त्यहाँ पानी आएर चट्याङ सट्याङ पनि पऱ्यो, हामीलाई डिस्टर्ब पनि भयो।
हो,
अनि फेरि हामी अर्को गाडी रिजर्भ गरेर अहिले हामी यहाँ आयौँ।
हजुर
लमजुङ जिल्लाको भुजुङ भन्ने ठाउँमा छौँ हामी।
हजुर हजुर।
यहाँ हेर्नुहोस् त, यस्तो आमाहरू, दिदीहरू, भाउजूहरू कस्तो आनन्द छ माहौलमा।
ल हेर्नुहोस्, 470 घरधुरी छ अरे यहाँ है।
गुरुङ मात्रै
टिपिकल हामीले चाहिँ गाउँले जीवन हामीले चाहिँ यापन गर्न हामी आएको हौँ होइन।
हो।
ल अब यहाँ हेर्नुहोस्,
उहाँको पनि ल्याउँ, आमाको पनि इन्टरभ्यू ल्याउँ। आमा, तपाईँको नाम भनिदिनु त।
आमा नमस्कार।
मेरो नाम चन्द्रकाशी।
ल चन्द्रकाशी गुरुङ सेनी तपाईँ। अब सुन्नुहोस्, यहाँनिर हेर्नुहोस्, उहाँले चाहिँ यो निगुरो ल्याएर हामीलाई खुवाउँदै हुनुहुन्छ।
सत्कार गर्नुभयो।
उहाँहरूको सत्कार गर्ने चाहिँ चलन कति वर्ष भयो तपाईँहरूले सत्कार गर्न थाल्नुभएको यहाँ आएर? धेरै वर्ष भइसक्यो है। यो नेपालको त विभिन्न यो त कुहिरेहरू पनि आउँछ होला है धेरै धेरै।
आउँछ आउँछ।
तपाईँहरूलाई के अनि कुहिरेहरूलाई कसरी डिल गर्नुहुन्छ? इङ्ग्लिस बोल्न जान्नुहुन्छ?
हातको इसारा अनि गाइड बोल्ने त बोल्नु।
हजुर हजुर। ए यस नो भन्न आउँछ होला होइन?
यस नो राइस खानु बस्नु उठ्नु पानी भन्नु आउँछ।
हो, हजुर हजुर हजुर। ल ल ठिक छ ठिक छ।
त्यति भए पनि उनीहरूले बुझिहाल्छ। उनीहरूले हाम्रो भाषा बुझेन, हामीले उसको भाषा बुझ्नु होइन त।
अनि इसारा पनि साथ साथमा वाटर वाटर भन्ने,
सिट डाउन प्लिज भन्ने होइन?
प्लिज भन्ने।
हो, ठिक छ ठिक छ। ल तपाईँले पनि हाम्रो आजको घरबेटी दिदीले पनि धेरै हो आजको हाम्रो घरबेटी दिदीले चाहिँ धेरै ज्ञान लिनुभएको रहेछ।
अहिलेसम्म त चलिरहेको छ कुहिरेहरू पनि आउँछ।
विदेशी पाहुना आउँदा चाहिँ के भन्ने
उहाँको गाडी आज हामी फर्किन लागेको थियो नि, बस्यौँ।
हो, मुसुक्क हाँसिदिँदाखेरि हामी बसिहाल्यौँ
तपाईँको हाँसोमा म बस्ने साँच्चै भनेको है।
होइन। तपाईँ मुसुक्क हाँसिदिँदाखेरि अब यहाँ बस्ने ठाउँ छ नि भनिदिनु भयो, हामी त बसिहाल्यौँ।
कति पावर हुन्छ।
हामीले पनि के खोज्छस् कानो आएको।
है, राम्रो बताउनु त खासै यहाँ सुन्नु है त, यहाँको सबैभन्दा यस्तो स्पेसल विशेषता चाहिँ के रहेछ
यो सबै हातमा छ
ल तपाईँलाई पनि नमस्कार। तपाईँको घर चाहिँ कहाँ पर्छ? यो त हाम्रो घर साउनी उहाँ हुनुहुन्छ। अनि ए सरी है, तपाईँ चाहिँ तलतिर बस्नुहुन्छ?
उता पछाडि।
ए तपाईँको बिहे भइसकेको हो? ए ल, नानी बच्चा कति? ए तपाईँको बुहारी? ए ल ल ल ल ल ल ल, नानी दुइटा पढ्ने छन् कि नपढ्ने छन्?
एउटा 3मा परेछ।
ए हजुर, एउटा 3मा, एउटा सानोको चाहिँ कतिमा?
7 महिनाको छ, 7 महिना, 7-8 महिनाको।
ए ल, हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल, आज धेरै रमाइलो भयो।
मेरो बाबा कस्तो लाग्यो? म त लाग्यो फुल रमाइलो।
मैले त यस्तो हुन्छ भनेर सोचेकै थिइनँ।
यता लिउँ, यता लिउँ, यता यता।
त्यही भएर जाउँ जाउँ नपार्नु न, जाउँ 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 भनेको मैले।
नमानेको नि मेरो बुढी र मेरो मित्र नमानेको है, मेरो मित्रको श्रीमती, मेरो भाउजू र मैले।
राम्रै भाग्यले जुराउनु भयो रहेछ।
अनि तपाईँ नहाँसेको भए पनि हामी हिँडेको, तपाईँ नहाँसेको भए पनि आज हामी हिँडेको। तपाईँ यति मजाले हाँस्नुभयो।
तीर्थ प्रसाद पौडेलजी।
ल हेर्नुहोस्, चिकन मेरो यो लोकल कुखुराको मासु।
ल, उहाँ आज उहाँले मासु पकाउँदै हुनुहुन्छ।
फेन चलाम होला दिदी। फेन चलाम होला।
मासु पकाउँदै हुनुहुन्छ है यहाँ। यहाँ कुनै पनि कुराको यहाँ उ छैन।
सबैभन्दा मेरो बुढालाई जाडो भएको थिएन, त्यसले खुसी। है। आज है, मेरो बुढोले आज हामीलाई यहाँनिर घले गाउँमा ल्याएर लोकल कुखुरा पकाएर खुवाउँदै हुनुहुन्छ।
लोकल कुखुराको मासु।
टेस्ट कस्तो हुने हो थाहा छैन, तर पकाउँदै हुनुहुन्छ जे होस्।
बोटबाट।
मिठो पकाउनुहोस् है तपाईँले।
यो हिरमौरीको सुगरेको है।
आगो मजाले बाल्नु पर्यो नि त मासु पाक्नलाई। मसला हाल्नुभयो? नुन? अघि त लाइट बलेको थियो नि त।
बेसार सुनमा हाल्नु।
डढ्छ क्या?
बेसार सुनमा हाल्नु डढ्छ भनेर नहालेको।
टाँसिन्छ। अलिक खोर्सानी हालेर पिरो पार्नुपर्छ। दिदीलाई के सिकाउनु?
त्यही त।
होइन, पिरो नखाने भनेर नहालेको। पानी कति मिठो है?
ल भन क्या।
अब हामी आज खाना खाँदै
बुझौँ होइन हौ?
बुझौँ है दिदी।
बुझौँ।
हर्पेमा आमै घिउ रहेछ, कलिलो जिउ रहेछ। हर्पेमा आमै घिउ रहेछ, कलिलो जिउ रहेछ।
फेरि आउँछौँ हामी। हो, ल यो केमा दहीमा मुछ्नु होला।
भाग्यले हो कि भेटियो, क्या राम्री देखियो।
ल ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
भाग्यले हो कि भेटियो, क्या राम्री देखियो। फिर फिरे वान्छी सरर, दुई दिने जीवनको के भर, लाउने पो हो कि माया,
खाना पिना बसाइ के कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो, राम्रै ल, धन्यवाद दिदीहरूलाई।
मरेर लानु के छ र, मरेर लानु के छ र।
रमाइलो भयो, कति राम्रो सत्कार गर्नुभयो, स्वागत गर्नुभयो है, खुसी लाग्यो।
खुसी लाग्यो एकदम।
अब हामीलाई त थाहा थिएन यस्तो ठाउँ होइन, फेरि फेरि पनि हामी आउने छोराछोरी साथीभाइलाई पठाउँछौँ है।
हामी चाहिँ घर परिवार जस्तै भएर बस्यौँ आज राति होइन, कहिले नचिने जस्तो भएन।
एकदम खुसी लाग्यो, तपाईँहरू पनि राम्रो मान्छे हुनुहुँदो रहेछ होइन, तपाईँहरूको संस्कार एकदम राम्रो छ।
ल ल, राम्रोसँग बस्नु है।